पार्टी एकताको 15 महिनामा बल्ल तल्ल समायोजनको सकस टारेको सत्तारुढ दल नेपाल कम्युनिष्ट पार्टी अहिले पनि पद विभाजनकै झगडामा छ। अर्कोतिर प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसमा पनि शीर्ष नेताहरू बीचको झगडाका कारण पार्टीले गति लिन सकिरहेको छैन। परिवर्तनका संवाहक शक्तिहरू नै विकास र समृद्धिको छलफलमा भन्दा आफ्नै झगडा मिलाउन मात्रै बढी समय व्यतीत गरिरहेको विडम्बनापूर्ण परिस्थिति छ।
सत्तारुढ दल नेकपाको बिहिबारको सचिवालय बैठकमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधवकुमार नेपालबीच कार्यविभाजन र वरियतालाई लिएर भनाभन नै भयो। नेकपा नेतृत्वमा देखिरहने मतान्तरको यो पछिल्लो कडी हो। पार्टीका बैठक आफैमा अति कम हुने र त्यसमा पनि आफ्नै गनगन र गुट उपगुटको विवाद मिलाउँदैमा ठिक्क छ। यस्तोमा विकास, पद्धति, सुशासन र जनसरोकारका मुद्दा प्राथमिकतामै पर्नु त धेरै परको कुरा हो। यसले जनमानसलाई पनि निराश बनाइरहेको छ।
कुन क्षेत्रमा कस्तो नीति बनाउनु पर्थ्यो भन्नेतर्फ हाम्रा दलहरूका छलफल बहसै भएका छैनन्। कम्तीमा झगडै हुनु थियो भने पनि जस्तै अर्थतन्त्रको दिशा कुन छ भनेर त्यसमा अलिकति विवाद गरिदिएदेखि यो 60 लाख बेरोजगार युवा जो बाहिर छन् तिनलाई कसरी ल्याउने भनेर विवाद गरिदिएदेखि कम्तीमा त्यसको प्रतिफल देशले राम्रो पाउँथ्यो भनेदेखि शासकीय क्षमतामा किन हाम्रो कमजोरी छ, यी कुनै पनि विषयमा विवाद हुँदैन। विवाद छ त केवल पार्टीका अथवा सरकारका पदहरूमा कसको भूमिका, कसको भाग के हुनुपर्छ, त्यसको प्रत्यक्ष असर मलाई लाग्छ यो 1.5 वर्षमा सरकारले गर्न सक्ने जति नगर्नुको कारण, नसक्नुको कारण त्यो पार्टीका आन्तरिक भागबण्डाका झगडाहरूले गर्दा नै हो जस्तो लाग्छ।
सरकार बनेको 1.5 वर्षपछि प्रधानमन्त्रीले पहिलोचोटि सर्वदलीय बैठक बोलाए, तर त्यहाँ पनि विकास र समृद्धिका मुद्दाले प्रवेशै पाएन। सरकारलाई खबरदारी गर्नुपर्ने प्रमुख प्रतिपक्षी दल कांग्रेस घर झगडाका कारण कुहिरोको काग जस्तै भएको छ। कांग्रेसका शीर्ष र अन्य प्रभावशाली नेतामा कि त सत्ताको चिन्ता देखिन्छ कि त पार्टीको आगामी महाधिवेशनमा आफू कसरी माथि पुग्ने भन्ने मानसिकता हावी छ। ठूला राजनीतिक परिवर्तनका वाहक शक्तिमै पद र अवसरका लागि झगडा गरिरहने बानीले जनतामा सकारात्मक सन्देश गइरहेको छैन।
पार्टीको माथिदेखि तलसम्मको पङ्क्ति परिचालन गर्ने र डेभलपमेन्टलाई जनतासँग जोड्ने, उनीहरूको प्रत्यक्ष बेनिफिट पनि सहभागिता पनि, त्यो डेभलपमेन्टबाट आएको चाहिँ जे उपलब्धि हुन्छ, आर्थिक वृद्धिको जे उपलब्धि हुन्छ त्यो पनि जनताले सेयर पाउनु पर्यो होइन, ड्यु सेयर पनि पाउनु पर्यो। अनि उनीहरूले आफ्नो मेरो हो नि त यो त काम त विकास त भनेर ओनरसिप पनि फिल गर्नु पर्यो। यस्तो खालको चाहिँ हुने गरी मोबिलाइजेसन नभएर पनि केही समस्या चाहिँ भयो होला।
सत्ता र प्रतिपक्षको कित्तामा मात्र होइन, सबै राजनैतिक शक्तिमा यही प्रवृत्तिको बोलवाला छ। जनमानसमा नकारात्मक सन्देश जानबाट रोक्नै पर्छ, नत्र परिवर्तन विरोधी शक्तिले टाउको उठाउने मौका पाउनेछन्। त्यसैले अब कम्तीमा परिवर्तनका वाहक शक्तिले जनतामा सकारात्मक सन्देश पुग्ने गतिविधि र छलफलमा आफूलाई केन्द्रित गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र श्याम श्रेष्ठका साथमा नवराज पाण्डे, काठमाडौँ।